आफ्नो प्रतिभा प्रस्फुटन गर्नु पाउँदा आफूले आफूलाई धेरै नै भाग्यशाली ठानेको छु र मेरो रचना रहेको छ कविता। मेरो कविताको शीर्षक छ मेरो लक्ष्य। मेरो कविता यस प्रकार रहेको छ। जानु छ मलाई धेरै टाढा, पार गर्दै हरेक समस्या र बाधा, चढेर भिरपाखा तरेर हर इलाका, चढेर भिरपाखा तरेर हर इलाका, हिँड्दैछु भेटाउन मेरो लक्ष्य, तर पनि अझै बाँकी नै छ आधा, पुरा गर्नु छ यो मेरो सपना सारा, मेरो मनको अठोट हो यो छैन अर्को चारा, मेरो मनको अठोट हो यो छैन अर्को चारा। उडी छुन्न त्यो चन्द्रमा, उडी छुन्न त्यो चन्द्रमा, मलाई त छुनु छ लाखौँ तारा, हरेक गरिब दुखीको म नै सहारा, हरेक गरिब दुखीको म नै सहारा। म नेपालीको यो नेपालसँग सम्बन्ध छ निकै गाढा, म नेपालीको नेपालसँग सम्बन्ध छ निकै गाढा। हेर्दिनँ म यताउति, हेर्दिनँ म यताउति, मेरो आँखा छ लक्ष्यको निशानामा, किन कि आर कि पार हुन्छु आज म, हल्ली बस्दिनँ त्यो सिमानामा, कि आर कि पार हुन्छु आज म, हल्ली बस्दिनँ त्यो सिमानामा। केही बन्नु छ, केही गर्नु छ, अझै माथि चढ्नु छ, मेरो सफलताको ढोका अझै ढकढकाउनु छ। आज म हार्छु या जित्छु थाहा छैन, आज म हार्छु या जित्छु थाहा छैन, तर यो मेरो प्रयास सधैँ जारी रहनेछ, तर यो मेरो प्रयास सधैँ जारी नै रहनेछ। धन्यवाद। मेरो कविता वाचनमा केही त्रुटि भएमा म क्षमा चाहन्छु र यस 11 पुस्तकालयको दिवसको कार्यक्रममा सबैलाई म आफ्नो तर्फबाट सबैलाई शुभकामना व्यक्त गर्दै यस स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद।
कर्म। बदलियो संसार, बदलियो संसार, बदलियो दुनियाँ, तर बदलिएन छोरा र छोरीमा गर्ने भेदभाव। जन्मदेखि मृत्युसम्म सधैँमा ऊ लडिराख्नु पर्यो। त्यो समाजले जिउन नदिँदा तर्पी तर्पी मर्नु पर्यो। त्यो समाजले जिउन नदिँदा तर्पी तर्पी मर्नु पर्यो। नारीको कर्म कस्तो अनौठो रहेछ, नारीको कर्म कस्तो अनौठो रहेछ। पढ्ने लेख्ने अधिकारबाट ऊ सधैँ वञ्चित रहनु पर्यो। पढ्ने लेख्ने अधिकारबाट ऊ सधैँ वञ्चित रहनु पर्यो। गुडिया जस्तै बनाएको छ नारीको जीवन पुरुषले, गुडिया जस्तै बनाएको छ नारीको जीवन पुरुषले, उसकै इसारामा चल्नुपर्छ अरे, उसकै इसारामा चल्नुपर्छ अरे। नारीको पनि जिउने अधिकार छ, नारीको पनि जिउने अधिकार छ। किन उसलाई पशु झैँ हेला गर्छ यो समाजले, किन उसलाई पशु झैँ हेला गर्छ यो समाजले? जुन नारीमा पनि त्यस्तो शक्ति छ जुन उसले सम्बन्धलाई बचाउँछ र नाताहरूलाई जोगाउँछ, तर पनि उसलाई नै हेला छ यो समाजमा, तर पनि उसलाई नै हेला छ यो समाजमा। धेरै कानुन बने, धेरै कानुन बने, धेरै सङ्घ संस्था खुले, तर पनि खोइ कस्तो न्याय पायो नारीले, तर पनि खोइ कस्तो न्याय पायो नारीले। अब त बदलियो संसार, अब त बदलियो संसार, बदलियो दुनियाँ, बदलियो मानसिक भाव। यसैले अब हामीले हेरौँ छोरा र छोरीलाई एक सम्मान, यसैले अब हेरौँ छोरा र छोरीलाई एक सम्मान। धन्यवाद।
अठोट कसले अठोट गर्ने? तपाईँले, मैले, विद्यार्थीले, शिक्षकले, नेताले, अभिनेताले, सबैले अठोट गर्ने, किसानले पनि गर्ने, जोसुकैले गर्ने। अठोट कस्तो अठोट? दृढ अठोट। दृढ लागेपछि लाग्यो, दायाँ बायाँ छैन, हट्ने कुरा छैन। ब्रेक ब्याक ब्रिज भन्छ, ब्रेक ब्याक ब्रिज। अगाडि गयो, अब त्यो पुल भत्काइदियो, फर्केर फेरि भाग्न नपरोस्, भाग्न नपाओस्। पुलै भत्काइदिएपछि के गर्ने? अगाडि त गइसक्यो, अब भाग्ने ठाउँ छैन, पुल भत्काइदियो आफै। हो, त्यही हो भने दृढ अठोट भनेको नाम त्यसैको हो। यो बहुअर्थी छ। बहुअर्थी भनेको धेरै अर्थ लाग्ने, धेरै अर्थ लागोस् भन्ने ठानेर लेखेको। कसका लागि? प्रेमी प्रेमिकाका लागि जस्तो पनि देखिन्छ, सुन्दा झट्ट सुन्दा होला जस्तो लाग्छ। साधकका लागि, ईश्वर प्राप्तिका लागि पनि हो यो। साधना गर्ने, ईश्वर पाउन खोज्नेका लागि पनि यो कविता। त्यसै कारणले बहुअर्थी भने। अनि केही हुन चाहने, केही बन्न चाहने, प्राप्त गर्न चाहने तपाईँ हामी अलिक जागरुक युवाका लागि पनि हो यो कविता। र ती सबैका लागि सुहाउने आवश्यक पर्ने कुरा चाहिँ के हो भने दृढ अठोट हो। दृढ अठोट र समर्पण भाव छ भने अघि मैले भनेको मान्छे जे हुन चाह्यो केही हुन सक्दो रहेछ, मेरो चाहिँ उमेर गयो अघि भने। ल कविता भन्न थालेँ है त। अठोट। तिमीलाई जिन्दगीमा पाए म फुल्न सक्छु, मुटुमा छ घाउ आलै त्यसलाई भुल्न सक्छु। यो तिमी भनेको त्यही उद्देश्य हो। उद्देश्य भेट्यो भने त खुसी भइएन वा भइएन। तिमीलाई जिन्दगीमा पाए म फुल्न सक्छु, मुटुमा छ घाउ आलै त्यसलाई भुल्न सक्छु। किन रोक्नु आँसु मैले सजिलै बगेर जाउन्, जति पीर भित्र पुग्छन् यिनले सबै बगाउन्। नहुँदा तिमी म एक्लो जब हुन्छु बेग्रो बन्छु, छ अनन्त शक्ति भित्रै नचिनेर व्यर्थ रुन्छु। अनन्त शक्तिभित्रै छ, चिन्या छैन, रुन्छु। जिउँदैछ आज आशा मेरो त्यही सहारा, बढ्दो छ चाहना झन् बन्दै अजस्र धारा। कसरी भनौँ म टाढा रहँदा सबै गुमाए, दिनरात सम्झनामा तिम्रै समीप आए। म प्रभातको सुनौलो नवरश्मि झैँ उदाई, अब जन्म जन्म तिम्रै सँगमा रही रमाउँ। बाधा हजार बाटो छेकुन अगाडि सर्छु, खाल्डा र भिर पाखा सबती म पार गर्छु। यात्री हुँ जिन्दगीको नहिँडेर के गरौँ, यात्री हुँ जिन्दगीको नहिँडेर के गरौँ, रित्तो तिमी नपाए भन के गरी भरौँ। के गरी भर्ने? तिम्रो सुदृष्टि पाए मेटिन्छ प्यास मेरो, बासना छरेर मिठो फुल्ने छ आश मेरो। जबसम्म सास अड्ला बाटो कुरेर बस्छु, जबसम्म सास अड्ला बाटो कुरेर बस्छु, आगो बलोस् कि आओस् भेलैमा भित्र पस्छु। धन्यवाद।
पुस्तकालयको हितमा लाग्नुहुने एउटा समाजसेवी व्यक्तित्व गोकुल थापा नेपालीज्यूलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
मैले सुरु गरेँ। दोधारमा छु म, काँडा हुन् कि फुल हुन्, दोधारमा छु म, काँडा हुन् कि फुल हुन्, या जता पाक्छ काफलगेडी उतै नाच्ने हुल हुन्। दोधारमा छु म, ती काँडा हुन् कि फुल हुन्, या जता पाक्छ काफलगेडी उतै नाच्ने हुल हुन्। हर कदममा साथ अनि हर बातमा सही थाप्ने, हर कदममा साथ अनि हर बातमा सही थाप्ने, अहिले किन तिनै लाग्छन् मुटु छेड्ने सुल हुन्। लक्ष्य उस्तै बाटो उही एउटै थियो गन्तव्य, लक्ष्य उस्तै बाटो उही एउटै थियो गन्तव्य, फेरि किन यस्तो भयो कि ती तगारो कि पुल हुन्। बैगुनीलाई गुणले मार्ने धोको थियो यो मनमा, बैगुनीलाई गुणले मार्ने धोको थियो यो मनमा, बुझ्नै गाह्रो तिनलाई कतै बैगुनका ती मूल हुन्। जे जे कर्म गरी हिँडे, अन्तिम शेर छ, जे जे कर्म गरी हिँडे जीवनभर मैले, अरूलाई के दोषौँ खै ती सबै मेरा भुल हुन्, अरूलाई के दोषौँ खै ती सबै मेरा भुल हुन्। दोधारमा छु म, ती काँडा हुन् कि फुल हुन्, या जता पाक्छ काफलगेडी उतै नाच्ने हुल हुन्। धन्यवाद।
जिन्दगी बाँच्नुको अभिनय धरापमा छ, जिन्दगी बाँच्नुको अभिनय धरापमा छ, यस धरतीमा जन्मनुकै आशय धरापमा छ। जिन्दगी बाँच्नुको अभिनय धरापमा छ, यस धरतीमा जन्मनुकै आशय धरापमा छ। देखिएका सबै कुरा सुन्दर नहुन सक्छन्, सुन्दर नहुन सक्छन्। देखिएका सबै कुरा सुन्दर नहुन सक्छन्, आवरण भित्र भित्रै कतिपय धरापमा छ, यस धरतीमा जन्मनुकै आशय धरापमा छ। शिखर चढिसके भनेर कोही फुरुक्क नपरुन्, कोही फुरुक्क नपरुन्। शिखर चढिसके भनेर कोही फुरुक्क नपरुन्, केही वर्षपछि उसको विजय धरापमा छ, यस धरतीमा जन्मनुकै आशय धरापमा छ। मेरो देश बेरोजगार उत्पादन गर्ने कारखाना भयो, कारखाना भयो। मेरो देश बेरोजगार उत्पादन गर्ने कारखाना भयो, आफ्नै आँगनमा युवा भए धरापमा छ, यस धरतीमा जन्मनुकै आशय धरापमा छ। बगैँचाका फुलहरू मालीसँगै सुरक्षित छैनन्, सुरक्षित छैनन्। बगैँचाका फुलहरू मालीसँगै सुरक्षित छैनन्, आफ्नै आँगनमा पनि युवा भए धरापमा छ। मेरो देश बेरोजगार उत्पादन गर्ने कारखाना भयो, आफ्नै आँगनमा युवा भए धरापमा छ। जिन्दगी बाँच्नुको अभिनय धरापमा छ, यस धरतीमा जन्मनुकै आशय धरापमा छ। सँगसँगै मौकामा अलिकति फाइदा उठाउँ जस्तो लागेर एउटा अन्तिम, यहाँहरू कार्यक्रम समापनको प्रतीक्षामा हुनुहुन्छ सुन्नुमा भन्दा पनि जस्तो लागेको छ। सँगसँगै म एउटा भनेर यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। सुन्न सक्दैनन् यी कानले नपत्याउने खबर, सुन्न सक्दैनन् यी कानले नपत्याउने खबर, कसरी पठाउँछ भगवानले नपत्याउने खबर। सुन्न सक्दैनन् यी कानले नपत्याउने खबर, कसरी पठाउँछ भगवानले नपत्याउने खबर। जिन्दगी कर्कलाको पानी जस्तै रहेछ आखिर, रहेछ आखिर। जिन्दगी कर्कलाको पानी जस्तै रहेछ आखिर, सपनामै भन्यो जवानले नपत्याउने खबर, कसरी पठाउँछ भगवानले नपत्याउने खबर। धेरै अहम पालेर हिँड्नु व्यर्थ छ महाशय, हिँड्नु व्यर्थ छ महाशय, धेरै अहम पालेर हिँड्नु व्यर्थ छ महाशय, कोसेली ल्याउँछ चिहानले नपत्याउने खबर, कसरी पठाउँछ भगवानले नपत्याउने खबर। मान्छे भ्रममै बाँचेको छ जिन्दगी बाँच्नुको भ्रममा, जिन्दगी बाँच्नुको भ्रममा। मान्छे भ्रममै बाँचेको छ जिन्दगी बाँच्नुको भ्रममा, भ्रम नै सुनाउँछ अन्जानले नपत्याउने खबर। अन्तिम शेर। सकुशल हिँडेको छोरो कहिल्यै घर फर्केन, कहिल्यै घर फर्केन, सकुशल हिँडेको छोरो कहिल्यै घर फर्केन, सत्य ठानेनन् जहानले नपत्याउने खबर, सुन्न सक्दैनन् यी कानले नपत्याउने खबर, कसरी पठाउँछ भगवानले नपत्याउने खबर। धन्यवाद।